पछि सम्मान्य प्रधानमन्त्री उठेर हिँड्नुभयो। मलाई लाग्यो कतै बाहिर जानुभयो होला, एकछिनमा आउनुहुन्छ होला, तर आउनु भएन।
हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे।
अझ सुनिरहेछ यो बहसपत्रको संयोजक हिजो कुनै बेलामा राजा आऊ देश बचाऊ भन्ने चाहिँ व्यक्तित्वलाई यसको संयोजक तोकिएको छ भन्ने कुरा सुनिएको छ।
र मलाई लागेको छ हाम्रो सरकारको प्रमुखको गतिविधिले पनि यो पुनर्लेखन हुन्छ होला भन्ने लागेको छ। किनभने यो मैले भनिराखे होइन, आम जनताले यो नीति तथा कार्यक्रम मन नपरे भएर नै प्रधानमन्त्री नआउनु भयो भन्ने खालको हल्ला छ।
किनभने प्रधानमन्त्रीजीलाई लाग्छ, मलाई के लाग्छ भने संशोधन शब्दबाट एलर्जी छ कि, त्यसैले उहाँ आइराख्नु भएको छैन।
म कसैको अन्धभक्त समर्थक होइन, कसैको कट्टर आलोचक पनि होइन। मलाई डर लाग्छ सही कुरालाई सही र गलत कुरालाई गलत भन्ने थिति बसाल्न चाहन्छु।
शाबास बेटा, बहुत बढ़िया।
संसद भवन कति राम्रो थियो, हामीले चलाइरहेको, सबैजनाले बोल्न पाउने, सबैजना चिया खान पाउने थियो। आज त्यो संसद भवन कसले जलायो?
के बोले भाइ? के बोले? के बोले?
तपाईँको यत्रो लोकतन्त्रमा विश्वास राख्ने, यत्रो जनवादबाट आएको तपाईँहरू सबैभन्दा शक्तिशाली पार्टीले एउटा प्रधानमन्त्रीलाई पनि सदनमा उपस्थित नगर्नु तपाईँहरूको निरीह हो कि होइन? तपाईँहरूको निरीह होइन? यसपछि सभामुख महोदय, मलाई अलिक टाइम दिनु निवेदन गर्छु। तपाईँहरू हामी सँगै हिजो मन्त्री पनि थियौँ, तपाईँले भन्नुभएको थियो मान्य राजनायकजी तपाईँलाई म सहयोग गर्छु भन्नुहुन्थ्यो, खोइ त सहयोग आज? आज तपाईँले यो काट्न पाउनु हुँदैन मान्छे, म उठ्दिनँ यहाँबाट जान्न। ल उपप्रधान त्यो स्वर्णिम वागले नलेसी म यहाँबाट छोडिदिनँ। ल तपाईँ के गर्नुहुन्छ? तपाईँ काट्ने, तपाईँ हेप्ने, तपाईँ कसरी हेप्नुहुन्छ? ल हेर्नुहोस् त, म यहाँबाट
बडा हरामी हो।
जान्न, ल के गर्नुहुन्छ? गएको छैन लाइन? ल होइन होइन, काटेको।
मान्य सदस्य बोल्नुहोस्।
मलाई अलिकति भयो कि।
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनुहोस्।
त्यसो गर्ने मिल्दैन सभामुख महोदय, तपाईँलाई म निवेदन गर्न चाहन्छु, मलाई टाइम दिनु पर्यो नि त। तपाईँहरू हेपेको हेपेको जाने, हेप्न मिल्छ यहाँ यो सदनमा? जनताले चुनेर आएको प्रतिनिधि हो म त। हेर्नुहोस्, तपाईँहरू जस्तो एक एकचोटि होइन नि, म त तीनचोटि आमामा जनताले भारी मत दिएर जिताएको मान्छेले कसरी थोरै बोल्छ? थोरै बोल्न मिल्छ? मिल्दैन। मलाई धनकुटाको जनताले भनिसके, तिमीले धनकुटाको बारेमा राम्रो कुरा राख मलाई भनिसकेको बेलामा म थोरै कुरा कसरी राखौँ?
मान्य सदस्य, मैले 2 मिनट बढी समय दिइसकेको छु।
अब यसपछि म यो नीति र कार्यक्रम सम्बन्धी केही तपाईँहरूले भन्नुभयो सबलाई रोजगार दिने, विदेशका साथीहरू आऊ आऊ नेपालमा रोजगार पाइन्छ भन्नु।
यसकारणले मान्य सदस्यले आफ्नो भनाइ छुट्याउनुहोस्।
महोदय, यसो गर्दाखेरि उपयुक्त हुन्छ, यो वातावरण जानुपर्छ भन्ने म सभामुख मार्फत। अब मलाई 5 मिनट समय दिनुहोस् सभामुख महोदय, केही हुँदैन। सभामुख महोदय,
मान्य सदस्य, मैले मान्य सदस्यलाई 5 मिनट बढी समय दिइ नै सकेँ हजुरले माग्नुभन्दा अगाडि नै।
सभामुख महोदय,
मान्य सदस्यले अब 1 मिनटमा आफ्नो कुरा सक्नुहोस्।
म एउटा कुरा राख्न चाहन्छु। मेरो अर्को त राय छ नि त, खोइ त हाम्रो उप प्रधानमन्त्री चाहियो नि त, कसरी यो छोडौँ मैले? धनकुटा जनताले मलाई भनिरहेको छ, तिमीले त्यो रोस्टममा उभिएर तिमीले संसदको नियम पालना गर, संविधान पालना गर, कार्यान्वयन गर भन्न बेला यो मञ्च मैले कसरी छोड्नु सभामुख महोदय?
घर पनि जान्न यतै पर्छु पसारो, म त यतै पर्छु पसारो।
ती जनताले त्यत्रो मत मलाई दिएको छ, डाक्न पर्यो उहाँलाई, डाकेर प्रधानमन्त्री डाक्न सक्नु भएन, तपाईँहरू कमजोर हो, यसमा दुविधा छैन। तपाईँले जुन जुन बहना बनाए पनि जे जे भए पनि तपाईँहरूलाई प्रधानमन्त्रीले टेरेन, त्यो त क्लियर, यसमा दुविधा छैन। तर एउटा कुरो म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब यति भनिराख्दाखेरि अब 5 मिनट समाधि हुन्छ सभामुख महोदय, के हुन्छ? केही हुन्न।
मान्य सदस्य, मैले मान्य सदस्यले भनेपछि पनि 1 मिनट समय दिइसकेँ। मान्य सदस्यले भर्खरै रोस्ट्रमबाट भने जस्तै धनकुटाको जनताले यहाँलाई नीति नियम सङ्गत गर्नु भने अनुसार मैले सभामुखले दिएको समयभन्दा पनि 6 मिनट बढी दिइसकेको हुनाले यहाँको समय सकिएको छ मान्य सदस्य।
अब सभामुख एउटा निवेदन गर्नु पर्यो, नयाँ मान्नेहरूले ताली बजाउनु जरुरी छैन, पछि तपाईँहरूले यो चाल पाउनुहुन्छ यो रोस्ट्रममा पछि अर्कोचोटि नि। अहिले ठिकै छ कि? ल सभामुख महोदय, मैले तपाईँको कुरा माने, तर यसमा मेरो थुप्रै रिजर्भेसन छ। धन्यवाद छ।
सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्न, यो विषयमा म आपत्ति जनाउन चाहन्छु। सामाजिक परम्परा छ नि, आफ्नो बिहेमा अरूलाई बेहुला पठाएर हुँदैन।
माननीय सभामुखज्यू, यो समयको लागि धन्यवाद छ। मैले त नाम लेखाएको थिएन, आज बोल्नु पर्दैन होला भनेको नाम बोलाउनु भएकोमा र आज 5 मिनट दिनुभएको छ, यो चाहिँ आजलाई पुग्छ। र यहाँ हिजो मैले चाहिँ संसदमा मैले आफूलाई माननीय जस्तो ठान्दिनँ, मैले भनिरहेको छु म त विद्यार्थी हो भनिरहेको छु बाटोतिर भन्दाखेरि पनि, अनि यता आउँदाखेरि पनि बाटोमा कसैले भेट्यो भने स्कुल जान लागेको भन्छु। हिजो पढाइ भएन है, दुर्भाग्यवश आज चाहिँ पढ्न पाइयो र आज धेरै पढ्न पाइयो, किनभने धेरै उपदेशहरू आज चाहिँ रिस मरेको छ। किनभने म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। हिजोको समाचार अनुसार चाहिँ विज्ञान प्रविधि र नवप्रवर्तन मन्त्रालय भन्ने चाहिँ गठन गर्ने निर्णय गरेकोमा सरकारलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु। त्यहाँ एउटा कुरा छुटेको छ। कुरा के छुटेको छ भने विज्ञान प्रविधि अनुसन्धान तथा नवपरिवर्तन हुनुपर्ने अनुसन्धान भन्ने शब्द चाहिँ त्यहाँ चाहिँ छुटेको छ। र अब म औपचारिक रूपमा के अरे मेरो श्राप चाहिँ फिर्ता लिन चाहन्छु। र यो किनभने यो म चाहिँ अलि मलाई झटक्कै रिस पनि उठ्छ अनि फेरि रिस छिटै पनि हराउँछ भन्ने चाहिँ म चाहन्छु।
छुटाउनु होला।
र अन्तमा म के भन्न चाहन्छु भने प्रधानमन्त्रीज्यू यहाँ आउनु भएन, हामीले पनि उहाँलाई ल्याउने कोसिस गरिरहेका छौँ अनि उहाँ पनि नआउने कोसिस गरिरहनु भएको छ। यो हाम्रो आन्तरिक कुरा होस्, भोलि चाहिँ यो कुरा चाहिँ इन्टरनेसनल मिडियामा गयो भने के होला, त्यो कुरा चाहिँ सोचौँ क्या। किनभने इन्टरनेसनल मिडियामा प्रधानमन्त्रीज्यू उहाँलाई चाहिँ के के कति कति उसमा चाहिँ एकदमै ऊ हुनुभएको छ, प्रख्यात हुनुभएको छ। फेरि त्यो जुन प्रख्यात जुन ख्याति प्राप्त गर्नुभएको छ उहाँले यति चाहिँ विचार नगरिदिँदाखेरि फेरि त्यो ख्याति चाहिँ कता जान्छ कि हाम्रो चाहिँ होइन।
माननीय सदस्यको समय सकिन लाग्यो।
नसुनेको भए त ठिकै छ, ल प्रधानमन्त्रीज्यूले नसुने त अहिले इन्टरनेसनल मिडियाले केही नगरे त ठिकै छ, गर्यो भने केही हुन्छ कि भन्ने मलाई एकदमै मनै डर लागेको छ। ल धन्यवाद छ।
बड़ा हरामी हो बेटा।